नमस्कार, आयोग नेपालमा यहाँहरूलाई स्वागत छ। आर्थिक वर्ष 2083-84 को बजेटको बारेमा संक्षिप्त जानकारी लिएर आएको छु। तपाईहरुले जान्नै पर्नेछ। लोकसेवा, शिक्षक सेवा जुनसुकै आयोग तयारी गर्दै हुनुहुन्छ भने तपाईहरुको लागि चाहिँ बजेट एकदमै महत्त्वपूर्ण पाटो रहेको छ। हामी लागौँ पहिलोतर्फ कुल बजेट 21 खर्ब 24 अर्ब 34 करोड चाहिँ कुल बजेट रहेको छ। र यो बजेट चाहिँ अनुमानभन्दा चाहिँ है 82-83 को चाहिँ जुन संशोधित अनुमानभन्दा पनि 25.2% चाहिँ यो बढी हो है त्योभन्दा। त्यस्तै अब खर्चको विवरण हामी हेरौँ। बजेटमा सबभन्दा मुख्य रूपमा तपाईँले जान्नुपर्ने खर्चको विवरण हो है, जसमा चाहिँ चालु खर्च, पुँजीगत खर्च र वित्तीय व्यवस्था गरेर तिनवटा कुराहरू रहन्छ। चालु खर्चमा चाहिँ 12 खर्ब 70 अर्ब 58 करोड चाहिँ चालु खर्च रहेको छ, जसमा कुल बजेटको 59.8% हिस्सा चाहिँ चालु खर्चमा रहेको छ। त्यस्तै पुँजीगत खर्चतर्फ हेर्ने हो भने 4 खर्ब 31 अर्ब 10 करोड चाहिँ पुँजीगत खर्चतर्फ रहेको छ, जसमा चाहिँ 20.3% चाहिँ पुँजीगत खर्चले ओगटेको छ। र वित्तीय व्यवस्थातर्फ हेर्नुहुन्छ भने 4 खर्ब 12 अर्ब 64 करोड चाहिँ वित्तीय व्यवस्थातिर रहेको छ, जसले कुल बजेटको चाहिँ 19.9% चाहिँ हिस्सा चाहिँ ओगटेको छ। अब हामी बजेटको स्रोततर्फ जाउँ। मुख्य रूपमा चाहिँ बजेटको स्रोत कहाँबाट आयो चाहिँ बजेट भन्ने कुरा हुन्छ है, कहाँ कहाँबाट चाहिँ बजेट ल्याइयो अथवा पारित स्रोत के के जुटाइयो भन्ने कुरा छ। अब यसमा हेरौँ हामी बजेटको स्रोततर्फ हामीले हेर्ने हो भने पहिलो चाहिँ राजस्व 14 खर्ब 5 अर्ब 31 करोड चाहिँ राजस्वबाट बजेटको स्रोत जुटाइएको छ। वैदेशिक अनुदान 61 अर्ब 74 करोड रहेको छ। त्यस्तै तपाईहरुको चाहिँ बजेट घाटातर्फ हेर्नुहुन्छ भने राजस्व र अनुदानपछि न्यून रकम 6 खर्ब 57 अर्ब 29 करोड चाहिँ बजेट घाटा रहेको छ। वैदेशिक ऋण हेर्नुहुन्छ भने 2 खर्ब 47 अर्ब 28 करोड चाहिँ वैदेशिक ऋण चाहिँ लिएको छ। यी भनेको चाहिँ के थियो त भन्दा बजेटको स्रोत भयो। त्यसमा पनि आन्तरिक ऋण पनि छ, जसमा 4 खर्ब 10 अर्ब चाहिँ कुल आन्तरिक ऋण र सामा भुक्तानी 2 खर्ब 45 अर्ब 89 करोड चाहिँ सामा भुक्तानी गरेर बजेटलाई यसरी चाहिँ स्रोत विभाजन गरिएको छ। र अर्को भनेको चाहिँ खुद आन्तरिक ऋण, खुद आन्तरिक ऋण चाहिँ 1 खर्ब 64 अर्ब 11 करोड चाहिँ रहेको छ है। अब वित्तीय हस्तान्तरणतर्फ हेरौँ हामी। वित्तीय सामान्यकरण अनुदानमा चाहिँ जुन प्रदेश सरकारतर्फ चाहिँ 61 अर्ब 50 करोड, स्थानीय तहमा 90 अर्ब 20 करोड चाहिँ वित्तीय सामान्यकरण चाहिँ अनुदान रहेको छ। समपूरकमा प्रदेशमा 4 अर्ब 60 करोड र स्थानीयमा चाहिँ 8 अर्ब 93 करोड। प्रदेशको तुलनामा चाहिँ स्थानीय तहको बजेट चाहिँ धेरै छ। त्यस्तै विशेष अनुदान हेर्नुहुन्छ भने प्रदेशतर्फ 3 अर्ब 82 करोड विशेष अनुदान रहेको छ भने स्थानीय तहतर्फ चाहिँ 9 अर्ब 40 करोड चाहिँ विशेष अनुदान रहेको छ। त्यस्तै सशस्त्र अनुदानतर्फ हेर्ने हो भने सशस्त्रमा चाहिँ 39 अर्ब 72 करोड सशस्त्र अनुदान चाहिँ प्रदेशतर्फ छ भने स्थानीय तह चाहिँ 206 अर्ब 9 करोड चाहिँ सशस्त्र अनुदान चाहिँ रहेको छ। त्यस्तै अब राजस्व बाँडफाँडको कुरा हेर्नुहुन्छ भने प्रदेश र स्थानीय तहलाई रु 175 अर्ब चाहिँ राजस्व बाँडफाँड गरिएको छ। अब हामी हेरौँ आर्थिक वर्ष 2082-83 सरी 83-84 का चाहिँ बजेटका केही प्रमुख हाइलाइटहरू हेरौँ हामीले है, तपाईँलाई सोध्न सक्छ। जस्तै पहिलो भनेको चाहिँ कहिले प्रस्तुत भयो भन्ने कुरा छ, जेठ 15 गते, यो सबैलाई थाहा छ तपाईँहरू है। हरेक वर्षको जेठ 15 गते चाहिँ बजेट प्रस्तुत गरिन्छ र यसपालिको बजेट चाहिँ कसले प्रस्तुत गर्यो त? अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले चाहिँ यसपालिको बजेट चाहिँ प्रस्तुत गर्नुभएको थियो। समष्टिगत लक्ष्य हेर्ने हो भने बजेटमा के के कुरा राखिएको छ? आर्थिक वृद्धि दर 7% पुर्याउने लक्ष्य राखिएको छ। मुद्रास्फीति 6% भित्र चाहिँ सीमित राख्ने लक्ष्य चाहिँ यो बजेटले राखेको छ। त्यस्तै अब हामी लैङ्गिक तथा जलवायु बजेट वर्गीकरण हेरौँ। हामी लैङ्गिक उत्तरदायी बजेट भनेर यसमा छुट्याइएको छ, जसमा चाहिँ प्रत्यक्ष लाभतर्फ 44.30% र अप्रत्यक्ष लाभतर्फ चाहिँ 29.20 र तटस्थतर्फ चाहिँ 26.50 गरेर चाहिँ लैङ्गिक उत्तरदायी बजेट चाहिँ यसरी वर्गीकरण गरिएको छ। त्यस्तै जलवायु परिवर्तन बजेट भनेर अर्को छुट्याइएको छ, जो प्रत्यक्ष लाभतर्फ 6.68%, अप्रत्यक्ष लाभतर्फ चाहिँ 37.82% र तटस्थमा चाहिँ 55.50% चाहिँ जलवायु बजेट यसरी वर्गीकरण गरिएको छ। अब कर तथा राजस्व सुधार भनेर चाहिँ यहाँ केही कुराहरू राखिएको छ है, जसमध्ये तपाईँले जान्नै पर्ने कुरा है एकदमै व्यक्तिगत आयकर छुट सीमा 5 लाख थियो पहिला, अहिले चाहिँ 10 लाख पुर्याइयो है। अहिले चाहिँ के भयो त भन्दा 10 लाखसम्म पुर्यायो, अर्थात् व्यक्तिगत आयकर छुट चाहिँ 10 लाखसम्ममा चाहिँ व्यक्तिगत आयकर चाहिँ छुट गरिएको छ। र अधिकतम व्यक्तिगत आयकर दर चाहिँ 10%ले अथवा 10% बिन्दुले चाहिँ घटाइएको छ। त्यस्तै अर्को 273 प्रकारका कच्चा पदार्थमा भन्सार दर घटाइयो है। 273 प्रकारका कच्चा पदार्थमा चाहिँ भन्सार दर घटाइएको छ। तपाईँहरूले त्यो हेर्नुहोला बजेटको चाहिँ पूर्ण पाठमा। त्यस्तै 11 तहको भन्सार दरलाई 7 तहमा सीमित गरियो। 11 तहको भन्सार दरलाई चाहिँ 7 तहमा सीमित गरियो। त्यस्तै 360 वस्तुमा लाग्ने अन्तशुल्क कर खारेज गरिएको छ। जो 360 वस्तु थिए त्यसमा लाग्ने अन्तशुल्क करलाई चाहिँ खारेज गरिएको छ। त्यस्तै अर्को पूर्वाधार कर लगायत एकीकृत गरी हरित कर लागू, विभिन्न करलाई चाहिँ एकीकृत गरेर चाहिँ हरित कर भनेर बनाइएको छ। त्यस्तै चुरोट, बिडी, सुर्ती, मदिरा र बियरमा अन्तशुल्क वृद्धि है। लागु पदार्थ तथा मद्यपान तथा धुम्रपानका विभिन्न पदार्थहरूमा चाहिँ अन्तशुल्क अथवा कर चाहिँ वृद्धि गरिएको छ। त्यस्तै निर्यात आयमा चाहिँ 50% चाहिँ कर छुट गरिएको छ। ल, कर तथा राजस्वमा चाहिँ धेरै सुधार अहिलेको यो बजेटले गरेको छ। अब हामी प्रशासनिक संरचनातर्फ के के सुधार गर्यो भन्ने कुरा हामी हेरौँ। 31वटा सरकारी निकाय खारेज है, 31वटा सरकारी निकाय चाहिँ खारेज गरिएको छ, जसमा 6वटा निकाय गाभिने भएका छन्, 18वटा निकायको पुनर्संरचना हुनुभएको छ है। र सरकारी कार्यालयमा डिजिटल टाइम कार्ड लागू हुने गर्ने भनेर चाहिँ बजेटमा बनाइएको छ। त्यस्तै असान्दर्भिक कानुन खारेज गर्न चाहिँ सनसेट कानुन अवधारणा चाहिँ बजेट मार्फत प्रस्तुत गरिएको छ। त्यस्तै कर्मचारी तथा सामाजिक सुरक्षातर्फ हेरौँ हामी। राष्ट्रसेवक कर्मचारीको सुरुको स्केलमा 10% तलब वृद्धि र 10% मासिक प्रोत्साहन भत्ता गरी खुद चाहिँ 21% वृद्धि गरिएको छ। यो 21%मा तपाईँहरू कन्फ्युज नहुनुहोला। यो 21% भनेको के हो भने तपाईँको तलब स्केलमा 10% बढाइयो र त्यो बढेको तलबमा फेरि 10% बढाएर चाहिँ त्यसलाई चाहिँ 21% त्यसरी चाहिँ हुन आएको छ। र अर्को छ न्यूनतम पारिश्रमिक, कर्मचारीको चाहिँ न्यूनतम पारिश्रमिक 40,000देखि चाहिँ 1 लाखसम्म माथि बनाइएको छ। तपाईँहरूको चाहिँ श्रेणीविहीन तहदेखि लिएर माथि तपाईँको सचिवहरूसम्मको चाहिँ त्यो तलब स्केल हो। र सामाजिक सुरक्षा भत्तामा सक्नेले छोडौँ नसक्नेले जोडौँ भन्ने नीति चाहिँ यसमा राखिनेछ है। बजेटमा यस्तो कुराहरू चाहिँ राखिएको छ। त्यस्तै दलित तथा बालबालिकाको पालन पोषण भत्ता दोगुना गरी मासिक 1000 प्रदान गरिनेछ। पहिला चाहिँ 500 रुपियाँ दिइन्थ्यो भने अहिले चाहिँ 1000 प्रदान गरिँदैछ। र महिला स्वास्थ्य स्वयंसेविकाको यातायात खर्चमा 50%ले वृद्धि गरिएको छ। अब हामी ऊर्जा तथा पूर्वाधारतर्फ जाउँ। एक वर्षभित्र थप 1040 मेगावाट जलविद्युत उत्पादन गर्ने अथवा राष्ट्रिय प्रसारणमा जोडिने लक्ष्य लिएको छ, जसमध्ये जलविद्युततर्फ 670 मेगावाट र सौर्य ऊर्जातर्फ चाहिँ 370 मेगावाट गरी टोटल 1040 मेगावाट जलविद्युतलाई राष्ट्रिय प्रसारण लाइनमा जोडिनेछ। त्यस्तै अर्को 1040 मेगावाट राष्ट्रिय प्रसारण लाइनमा थपिँदा कुल जडित क्षमता 5535 मेगावाट पुग्नेछ। यो कुराहरूलाई ध्यान दिनुहोला है, बजेटले यो लक्ष्य राखेको छ। त्यस्तै नेपाल विद्युत प्राधिकरणलाई उत्पादन, प्रसारण र वितरणका लागि 3 छुट्टा छुट्टै कम्पनीमा विभाजन गरिनेछ है। यो ध्यान दिनुहोला। नेपाल विद्युत प्राधिकरणलाई चाहिँ उत्पादन, प्रसारण है, उत्पादन, प्रसारण र वितरण गरेर 3 छुट्टा छुट्टै कम्पनीमा चाहिँ विभाजन गरिन्छ। अहिले चाहिँ सबै कुराहरू प्राधिकरणले हेरेको छ। काठमाडौँ तराई द्रुत मार्गलाई चाहिँ प्राथमिकता दिइनेछ। धुलो तथा खाल्डोमुक्त काठमाडौँ सडक अभियान चलाइनेछ। कालीगण्डकीमा शालिग्राम पथ निर्माण गरिनेछ भनेर ऊर्जा तथा पूर्वाधारतर्फ बजेटले यो कुराहरू जोडेको छ। अब हामी कृषि तथा उद्योगतर्फ जाउँ। कृषि तथा उद्योगमा बजेटले के कुरा राखेको छ त्यसलाई हामी एकचोटि सरस्वती हेरौँ। कृषि पशुजन्य उत्पादनमा कम्तीमा 2 करोड लगानी गर्ने कृषकलाई 40% अनुदान दिइनेछ है। किसान केन्द्रित प्रणाली सुरु गरिनेछ। रासायनिक मल खरिदमा बजेट वृद्धि गरिएको छ। मोतीपुर मयपुर औद्योगिक क्षेत्र निजी क्षेत्रबाट सञ्चालन गरिनेछ। रोगडो उद्योगलाई PPP मोडलमा सञ्चालन गरिनेछ। ल, तपाईहरुको कृषि तथा उद्योगमा यो कुरा राखिएको छ। अब सूचना तथा सञ्चार तथा नवप्रवर्धनतर्फ हेरौँ हामी बजेटले के कुरा राखेको छ यसमा। यसमा हेर्नुहुन्छ भने देशकै पहिलो एआई कम्प्युटर केन्द्र स्थापना गरिनेछ। देशकै पहिलो सार्वभौम एआई कम्प्युटर केन्द्रको स्थापना गरिनेछ। काठमाडौँको स्याटुचारमा देशकै पहिलो सार्वभौम एआई कम्प्युटर केन्द्रको स्थापना गरिनेछ। स्याचुटारमा चाहिँ देशकै पहिलो सार्वभौम एआई कम्प्युटर केन्द्रको स्थापना गरिनेछ। नेपाललाई टेक हब बनाउने योजना बजेटले राखेको छ। एक नागरिक एक डिजिटल प्रोफाइल पनि यो नीति पनि बजेटमा राखिएको छ। त्यस्तै स्टार्टअप तथा विज्ञान प्रविधि अनुसन्धानलाई चाहिँ प्रोत्साहन दिइनेछ र विज्ञान प्रविधिसँगमा चाहिँ पुँजीगत खर्चको 10% चाहिँ बजेट छुट्याइएको छ है। ल, अब स्वास्थ्यतर्फ जाउँ हामी। स्वास्थ्य तथा शिक्षामा चाहिँ के कुराहरू बजेटले राख्यो त भन्ने कुराहरूतर्फ हामी जान्छौँ। अब आगामी 3 वर्षभित्र 90% नेपालीलाई स्वास्थ्य बिमाको पहुँचमा पुर्याइनेछ। सरकारी अस्पतालमा बाल क्यान्सरको चाहिँ निःशुल्क उपचार गरिनेछ। त्यस्तै 25 प्रकारका औषधि नेपाल ड्रग्स लिमिटेड मार्फत उपलब्ध गराइनेछ। त्यस्तै अन्तर्राष्ट्रिय पदक विजेता खेलाडीलाई आजीवन निःशुल्क उपचार है, एकदमै महत्त्वपूर्ण कुरा छ। खेलाडीको लागि चाहिँ राम्रो चाहिँ योजना ल्याइएको छ। र अब सबै शैक्षिक संस्थामा सफा शौचालय अभियान पनि बजेटमा रहेको छ। अब हामी पर्यटनतर्फ जाउँ। पर्यटनतर्फ बजेटको के कुरा रहेको छ भन्ने बारेमा पर्यटनतर्फ हेर्नुहुन्छ भने जुन 2025लाई भिजिट इयर नेपाल, 2025लाई भिजिट इयर नेपाल भनेर चाहिँ लागू गरिनेछ। यो ध्यान दिनु होला है, तपाईहरुलाई भोलि लोकसेवामा यो प्रश्न सोध्न सक्छ है। नेपालले कुन वर्षलाई चाहिँ भिजिट नेपाल इयर बनाउने घोषणा गरेको छ भनेको छ, यो ध्यान दिनु होला। त्यस्तै सन् 2087लाई नेपाल वेलनेस इयर है, यो पनि एकदमै महत्त्वपूर्ण, इम्पोर्टेन्ट टु, एकदमै महत्त्वपूर्ण लोकसेवाको लागि प्रश्न सोध्न सक्ने है। 2087लाई नेपाल वेलनेस इयर भनेर मनाउने घोषणा बजेटले गर्यो। त्यस्तै नयाँ हिमालहरूको नामाङ्कन तथा पर्यटन प्रवर्धन गरिनेछ। सँगसँगै सुदूरपश्चिममा डाँफे रुट विकास गरिनेछ। त्यस्तै नेपाली उडानमाथिको युरोपेली कालो सूची हटाउन पहल, नेपाली उडानमाथिको युरोपेली जुन कालो सूची रहेको छ त्यसलाई हटाउन चाहिँ बजेटले पहल गर्नेछ। वित्तीय तथा लगानी सुधारतर्फ जाउँ हामी। वित्तीय लगानी सुधारतर्फ हेर्ने हो भने विदेशी नागरिकलाई शर्तसहित अपार्टमेन्ट खरिदको अनुमति दिइनेछ है। यो पनि नयाँ कुरा अहिले राखिएको छ, शर्तसहित अपार्टमेन्ट खरिद। शर्तहरू के के हुनेछन् त्यो पछि हेर्न बाँकी हुनेछ। गैर आवासीय नेपालीलाई दोस्रो बजारमा लगानी अनुमति है, अथवा सेयर बजारको हकमा चाहिँ लगानी गर्न अनुमति दिइनेछ। त्यस्तै विप्रेषण लगानी मिलान कोषको स्थापना गरिनेछ बजेटले राखेको। बिना धितो ऋणको व्यवस्था हुनेछ। राष्ट्रिय सम्पत्ति व्यवस्थापन कम्पनीको स्थापना गरिनेछ। कम्पनी कानुन तथा वैदेशिक लगानी ऐनलाई चाहिँ संशोधन गरिनेछ। ल, वित्तीय तथा लगानी सुधारतर्फ बजेटका मुख्य कुराहरू यही भयो। अब महिला तथा श्रम समावेशितातर्फ बजेटको के छ हामी हेरौँ है। महिला तथा श्रम समावेशमा हेर्ने हो भने महिलाका लागि ब्लू बस सेवा सञ्चालन गरिनेछ एउटा। दलित केन्द्रित लगानी वृद्धि गरिनेछ। विभेद अन्त्यका लागि राष्ट्रिय अभियान चाहिँ सञ्चालन गरिनेछ र सिप सिकाएर मात्र वैदेशिक रोजगारमा पठाउने नीति चाहिँ लिइनेछ। अर्को रहेको छ अब केही अन्य प्रमुख घोषणाहरू रहेका छन्, जस्तै विशाल बजार कम्पनीको सेयर सर्वसाधारणलाई बिक्री गरिनेछ। बीबीसीको सेयर अहिले तपाईहरुले देख्नुभयो होला।
नेपाल टेलिकमको बाँकी सेयर जनस्तरमा वृद्धि, नेपाल टेलिकमको सेयर पनि जनस्तरमा वृद्धि अथवा आइपिओ, सामान्य भाषामा भन्ने भने आइपिओ आउनेछ। जेनजी आन्दोलनका घाइतेको निःशुल्क उपचार गरिनेछ। समस्याग्रस्त सहकारी बचत फिर्ता कार्यक्रमलाई चाहिँ निरन्तरता दिइनेछ, यो भइरहेको छ। त्यस्तै स्वार्थको द्वन्द्व सम्बन्धी कानुन निर्माण गर्ने घोषणा गरिनेछ। वित्तीय उपकरण अफसोर बन्ड, स्वच्छ ऊर्जा बन्ड, डायस्पोरा बन्ड चाहिँ जारी गरिनेछ, यो पनि नयाँ कुरा राखिएको छ। मातृभूमि कोष र सोभरेन वेल्थ फन्डको चाहिँ स्थापना गरिनेछ। ल, बजेटमा भएका कुराहरू यति कुराहरू हुन्, तपाईँले राम्रोसँग जान्नुपर्ने कुरा। मैले सरसर्ती तपाईँहरूलाई बजेटको पूर्ण पाठ चाहिँ यहाँ तपाईँलाई दिएँ। अब बजेटको एक एक शब्दहरू तपाईँले केलाउनु चाहिँ चाहिन्छ भने तपाईँहरूले गुगलमा गएर बजेटको चाहिँ डाउनलोड गर्न पाउनुहुन्छ, त्यहाँ तपाईँले सबै कुरा भेटिन्छ। बाँकी चाहिँ तपाईँहरू आयोग तयारी गर्दै हुनुहुन्छ भने आयोग तयारीका साथीहरूको लागि चाहिँ यति भिडियो तपाईँहरूलाई एकदमै पर्याप्त हुनेछ बजेटको लागि। हामी अर्को नयाँ जानकारीमूलक सामग्री लिएर फेरि उपस्थित हुनेछौँ। हवस् त, नमस्कार।